मानिस केदारनाथ पुगेर आयो, सफल भयो। 2.5 महिनाको यात्रा र भगवानको कृपाले, शङ्कर भगवानको कृपाले है, भगवानको महिमाले, हाम्रो साङ्गेको महिमाले शान्ति भयो।
सो अहिले चाहिँ टिका सिका पनि लगाएँ, एकदम धेरै आशीर्वादहरू पाएँ, ढोकिसकेँ होइन, बहुत मजा आयो। अनि अहिले चाहिँ यहाँनिर चाहिँ सबैजनाले यहाँनिर मेरो स्वागत टाइपको गर्नु जाँदैछ, वेलकम टाइपको होइन। यत्रो 2000 किलोमिटर पैदल यात्रा गरिसकेर चाहिँ ल सुरु चाहिँ यहाँ मामदेखि, कोही माम, धन्यवाद। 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 नमस्ते सबैलाई अनि स्वागत छ यो मेरो नयाँ भ्लगमा। र यो चाहिँ आज चाहिँ मैले नेपाली भ्लग बनाएको दसैँ स्पेसल, ठिक छ। र त्यति साह्रो मलाई नेपालीमा भ्लग बनाउनु आउँदैन, किनभने हिन्दीबाटै, हुनु त म नेपाली हो तर हिन्दीबाट बनाएको बनाएकै बनाएको बनाएकै गरेको थिएँ, हिन्दीबाटै बानी भइसकेको छ। र अहिले चाहिँ हामी जाँदै गरेको, हामी कता जाँदै गरेको, हामी आमाको आमाको घर गएको महला होइन, महला गएको गाइस हाम्रो, ए हामी घन्टी डाँडा होइन। अहिले टाइम कति बज्यो भने नि अर्कै कति बज्यो, 3 मिनट भइसक्यो, 3 बजेर 10 मिनट। यहाँ बडा छ हो, यहाँनिर हाम्रो यहाँ कुखुरा पनि छ, कुखुरा लाँदैछु हामी चाहिँ महला हो, भाइहरूको लागि कुखुरा छ यहाँ 3-4वटा। अन्त म यहाँ छु, यहाँ सामान छ धामको सामानहरू, यहाँ पछि हल्का दसैँको कोसेली, आमा यहाँ छ हो, आपा यहाँ छ, आपा प्रोपर वर्क गर्नु सक्दैन, ठिक छ। र यस्तै छ अब गाइस, हाम्रो जाँदैछु जाउँ आमा। बाटो पनि पुरा चिप्लो छ, घरहरू सब मैले बन्द गरेर अलमोस्ट सबै बन्द गरेको छु। अनि आपा मात्रै छ घरमा, अब हामी चाहिँ लाग्दै गरेको। ए अनि बिहानभरि यति बिघ्न पानी परेको थियो नि, बाटो पनि यस्तो चिप्लो छ, हामीलाई ऊ पारीको डाँडा पनि खोलाको बाटो हिँडेर जानुपर्छ। अहिले तल खोलाहरू पनि देखाउँछु, टाढो बेलुका मात्रै पुग्छ, 7-8 बजी देखाउँछु है। भन्दा चाहिँ फाइनली हामी खोलामा पनि आइपुग्यो होइन। खोला चाहिँ यतिको रहेछ, तर गहिरो चाहिँ गहिरै छ है खोला, पुरै मेरो यति यति भिज्यो हो, आमाको यति यति, बहिनीको देखा त, तेरो देखा त बहिनी, बहिनीको यति यति भिजेको थियो। यो त तँलाई कतिको डर लाग्यो भन्ने त? पुरै डर लाग्यो, यति डर लाग्दो थियो नि खोला। म ल अब म चाहिँ यहाँनिर एकछिन पौडी खेल्छु, त्यहाँदेखि चाहिँ पौडी नखेले कति भयो मेरो खोलामा, कति 2 महिना भयो, कति भएको छैन, 2 महिना भयो खेल्छु अनि जान्छु यहाँनिर पौडी। पौडी खेलिनँ किनभने एकदम रात पर्दैछ नि त। सो दह चाहिँ एकदम दामी रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ क्या दामी दह हो। अनि गाइस म चाहिँ अहिले यहाँनिर यो के अरे दोभान लोकेसन डनमा आइपुगेँ। यो यहाँनिर कहिले बनायो यो बिचकोहरू देखेकै थिइनँ। अनि हामी पुग्नुपर्ने चाहिँ ऊ यो डाँडा। अनि जो हामीसँग एकजना बडा आउनु हुँदै थियो ऊ चाहिँ आउनु भएन नि त हो। अनि ऊ हल्का ड्रङ्क गरिरहेको थियो। अनि खोलामा फेरि बगाउँछ भनेर डर लाग्यो नि त। त कुखुरा चाहिँ मैले बोकिरहेको छु, एउटा कुखुरा चाहिँ हरायो होइन, खुट्टा बाँधेको थियो, खुट्टै फुस्क्यो। तर पानी चाहिँ हेभी थियो पुरा छाती छाती। अनि बहिनी र आमा चाहिँ ऊ यहाँ पर जाँदैछ, हामी चाहिँ ऊ माथिको डाँडा पुग्नु पर्छ गाइस। आज चाहिँ दसैँ जस्तो लाग्यो नि त। हिजो त गोरुबथानको लेट प्रोग्रामले गर्दा फेरि 1:30 सुतेको, अनि 3:30बाट चाहिँ बिहान स्कुटीमा यता गाउँ आएको, एउटा पनि सुतेको थिइनँ। अनि हिजो दसैँको दिन चाहिँ दिनभरि सुतेको, आज चाहिँ टिका लगाएको गाइस। अहिले चाहिँ गाइस फाइनली म मेरो आमाको घर आइपुगिसकेको छु र तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो जग्गाको नाम चाहिँ हो घन्टी डाँडा है। र तपाईँहरूलाई इन्ट्रोडक्सन गराउनु जाँदैछु मेरो फ्यामिलीको, ठिक छ। अनि यहाँ चाहिँ हुनुहुन्छ सबभन्दा ठुलो हाम्रो आमाको माम है, आमा माम छे माम, यता आमा बहिनी मसँग आउने है, यता कान्छी छु, अनि यता मामा कान्छा मामा, भाइ श्रेयन्स हो, सन्दीपन, यता माइलेनी हुनुहुन्छ, साइलेनी। यति नै। अब टिका लगाउनु गइरहेको यहाँनिर। सो अहिले चाहिँ टिका सिका पनि लगाएँ, एकदम धेरै आशीर्वादहरू पाएँ, ढोकिसकेँ होइन, बहुत मजा आयो। अनि अहिले चाहिँ यहाँनिर चाहिँ सबैजनाले यहाँनिर मेरो स्वागत टाइपको गर्नु जाँदैछ, welcome टाइपको होइन। यत्रो 2000 किलोमिटर पैदल यात्रा गरिसकेर चाहिँ लो सुरु चाहिँ यहाँ मामदेखिको माम धन्यवाद। ल धन्यवाद, धन्यवाद।
आज 4 वर्ष बादमा टिका लाउन आइपुगेको छ होइन। उसले हिजो अस्ति भर्खर।
गाइस, जस्ट मैले जुन चाहिँ मेरो जेठा मामा हुनुहुन्छ उसको घरमा टिका लगाइवरी आइपुगेको। अनि यो घर चाहिँ माइला आसेङको हो, माइला मामाको है। यता यो डल्लै छ। अनि यहाँ चाहिँ हाम्रो जोजोको घर हो है, प्रदीपजीको घर हो। अनि मेरो फेभरेट विशालजीको घर चाहिँ यही हो गाइस। विशालजीले चाहिँ छुट्टिनु भएको छैन नि त बिहा गरेर होइन। र अहिले चाहिँ म टिका लाउनु जाँदैछु। भ्लग एकदम लामो हुन्छ, त्यही भएर मैले लामो बनाएको छु।
जति रोको सोको जे जस्तो हुन्छ त्यो सबै शान्ति होस् यो एक वर्षको लागि। मानिस केदारनाथ पुगेर आयो, सफल भयो। 2.5 महिनाको यात्रा र भगवानको कृपाले, शङ्कर भगवानको कृपाले है, भगवानको महिमाले, हाम्रो साङ्गेको महिमाले शान्ति भयो।
अहिले चाहिँ म यो जुन चाहिँ मेन ठुलो घर थियो, ठुलो घरदेखि यहाँ आएको छु है। र यहाँ जोजो पनि हुनुहुन्छ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो यहाँनिर होइन, यो नयाँ घर हो। अनि सबै कुरो नयाँ छ है। र यहाँ जोजोको हातबाट टिका आशीर्वाद लाउनु गइरहेको छु म र आनी है। आनी मेरो काइँली आनी है, काइँली आनी। र हामी यहाँ टिका लाउनु गइरहेको छु। अनि आमा बहिनीहरू चाहिँ खाना खानुहुँदैछ। यहाँ हाम्रो आसेङ हुनुहुन्छ है।
स्क्यानर पठाइदिन्छु, पठान त्यताबाट।
सबै कुरो मेरो भयो मोटामोटी टिका सिका होइन। आजको लागि चाहिँ भोलिको लागि पनि छ अब होइन, तर म भोलिको चाहिँ भोलि नै गर्छु होला, किनभने भिडियो पनि एकदमै लङ भइरहेको छ। र अहिले पुरा भोक पनि लाग्दैछ नि त, किनभने अहिले 8 बजेर 45 मिनट अलरेडी गइसक्यो, रात हुनु आँटिसक्यो, आधा रात ठिक छ। र मेरो चाहिँ गाइस खाना यो आलु पापड दाल छ हो। अनि यही खान आँटेको म, प्योर भेज हो नि त, प्योर भेज मतलब मिन्स प्योर भेजै हो, त खाइहाल्छु है। गाइस खानासाना खाएर पनि है, यहाँनिर जोजोकोबाट खाना खाएर पनि यहाँनिर आएँ म मेन घर जहाँ चाहिँ म सुत्छु है। अनि म भित्र चाहिँ तपाईँहरूलाई देखाउन सक्दिनँ किनभने नानीहरू सुतिरहेको छ, सानो नानी होइन, अनि अरूहरू पनि सुतिरहनु भएको छ। सो डिस्टर्ब गर्नु चाहदिनँ। त आजको भ्लग चाहिँ गाइस यहीँ नै एन्ड गर्छु। कस्तो लाग्यो के लाग्यो आफ्नो तपाईँहरू कमेन्ट गरिदिनु है। घरिघरि हिन्दी बोल्दैछु, बानी भइसक्यो नि हिन्दी बोल्ने।